हिजोको हावाले कस्तो असर पार्यो तपाईँलाई?
देखिनस् यहाँ यस्तो असर पार्यो। बिहान उठेर काम गरिदिनु छैन।
हिजोको हावाले कस्तो असर पार्यो तपाईँलाई?
देखिनस् यहाँ यस्तो असर पार्यो। बिहान उठेर काम गरिदिनु छैन। मलाई ल्याएर कस्तो असर पर्यो भन्नु मात्रै जाने।
कत्रो हावा चलेको आमा। गुड मर्निङ गाइज, यो मेरो ब्रेकफास्ट। हाम्रो अब यहाँ हुनुहुन्छ आमा, यता हुनुहुन्छ, अनि म चाहिँ गएको श्रमदानमा। Bye bye. Supervisor?
कहाँ लेबरको हो त अनि?
सुपरभाइजर काम हो हाम्रो। खाजा खानुभयो नि?
खाएको खाएको छ।
भर्खर मुख धोएर बस्या। Let's go. त्यतिखेर चाहिँ अब बेल्चा हान्नु सही हुन्छ होला है, ढाड दुखिरहेछ। यहाँ दुख्दैन दाइ। यो के हो? पुगेर सन्चै धरेन यतिखेर। बेलुका गएको थियो, बेलुका गएको थियो बिहानै। ल यार, ल ल। आम्मा, मुनबिनको फुच्चा फुच्चीहरू। खोइ त दिने यता मलाई दिन्न।
त्यसै गरेछ भक्कुले बाबु सबै पाट सामान पो छैन। ल न।
हामी चाहिँ अब अलिक अब सुपरभाइजर आएर
मान्छे त थोरै छ त नि, एउटा सुँगुर डल्लै खाने खान्छ।
हो।
होइन, मान्छे त्यो भएर काम हुँदैन नि त।
सुपरभाइजर पर होस् ल।
ल, welcome to Chisopani. आम्मा, के हो आज हिजोको हावा हुन्डरीले त यार दाउरा त आज यता माथिबाट जाउँ होला, यताबाट, यताबाट दाइ, यताबाट। आम्मा, यो हाम्रो चिसोपानीको भ्यू। फिल्म सुटिङ यहीँ हनाउनु पर्ला जस्तो। ओइ रिदुस, त यहाँ छेस्? ओइ छिटो त्यो कपडा सपडा फेरेर घर जा छिटो, म कल गर्छु, घर पुगेको हुनुपर्छ। ए ल ल ल ल ल। हामी चाहिँ आइसकेको छौँ समाधि स्थलमा। आम्मा, के हो यस्तो दा, यतै राखिदिउँ, यतै राखिदिउँ।
हो त त्यहाँ आउँदैछ।
छ्या सबै लागेछ। जाउँ त।
लिएर तैँले लग्दै दिएन उपहार जस्तो।
यो कसलाई दिउँ हौ यो उपहार अरे? ह्याप्पी छैन अझै, हानिदिउँ न एउटा ह्याप्पी। देखेँ मैले।
बाल्टिन बोकेर हाल्छ न भन त्यसमा।
हजुर।
बाल्टिन बोकेर।
सो फाइनली श्रमदान गरेर हामी फर्किसकेको छौँ। सबैजना जानुभएको थियो। एन्ड श्रमदान चाहिँ के को लागि भइरहेछ भन्दाखेरि अमा सामुदायिक दाह संस्कार भवन निर्माणको काम भइरहेको छ। विभिन्न जात जाति समूहहरूद्वारा चाहिँ प्रति घरबाट दुई दुई हजार रुपियाँ उठाएर प्लस श्रमदान पनि गरेर भवन निर्माण कार्य काम भइरहेको छ। सायद अब अन्तिम अन्तिम नै अवस्था हो। अनि आजको डे पनि हामीले कम्प्लिट गरिसक्यौँ, श्रमदान हानेर पनि आइसक्यौँ। र जति पनि तामाङ समुदायको रकम चाहिँ मैले उठाइरहेको छु। अनि यो कुराहरू पनि म डिटेलमा फेसबुकमा पोस्ट गरिसकेको हुन्छु। तामाङ घरबाट कति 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 रकम कसले दिनुभयो भनेर मैले पोस्ट गरि नै हालेको छु। अनि त्यही हो। अनि सबै जात जातिको समूहहरूले पनि त्यसरी नै उठाइरहनु भएको छ रकमहरू। सो आजको श्रमदान काम सकिएको छ। Stay tune, don't forget to subscribe guys. Tata, bye bye.